आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाईँ हाम्रा आँखाले सरसर्ती हेर्दा समाज पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। नेपालमा निरङ्कुश राजतन्त्रको अन्त्य र प्रजातन्त्रको उदयका लागि 2046 सालमा राजतन्त्रका विरोधमा लडेका दलहरूले 2082 साल भदौ 23 गतेसम्म त्यस आन्दोलनको श्रम, ब्याज र स्यास समेत अजीर्ण हुने गरी हजम गरे। त्यसरी राज्यको ढुकुटी खाएर नेताहरू मोटाइरहँदा जनताहरू भने दुब्लाएर खान नपाएको चैते बाँदर झैँ ख्याउटे भएका थिए। त्यसरी हर क्षेत्रमा नेता र जनताको असमान अवस्थाले नेताहरू हिटलर जस्ता निरङ्कुश भएका थिए भने जनताहरू चाहिँ यहुदी जस्ता निरीह थिए। Too much of everything is bad, अर्थात् धेरै खाएपछि चिनी पनि तितो हुन्छ भने चाहिँ नेता भनौँ या शासकहरूको दादागिरी यसरी बढेको थियो कि कोही उनीहरूको गलत कार्यशैलीको विरोधमा बोले भने मात्रै पनि उसको भविष्य सकिन्थ्यो, उसलाई झुट्टा मुद्दा लाग्थ्यो, भएभरका सबै कानुन उसका विरोधमा आकर्षित हुन्थे र ऊ निर्दोष हुँदाहुँदै पनि महाअपराधी भई रवि लामिछाने झैँ जेलमा सड्न पुग्थ्यो। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र केवल नेताका आसेपासेलाई मात्रै आएको थियो भने सामान्य जनताहरूलाई चाहिँ उत्तर कोरियाको किम जोङ उनको शासनकालमा भन्दा पनि बढी थिचोमिचोमा राखिएको थियो। देशमा नेताको भाषण, शासन र कासन मात्रै चल्थ्यो। यस्तो पीडामा नै जनताहरूले झन्डै 35-36 वर्ष बिताए। हिजो नेपालको भन्दा गए गुज्रेका आर्थिक अवस्था भएका उत्तर र दक्षिणका दुई देश विकासको पथमा तीव्रतर रूपमा दौडिरहँदा नेपाली जनता र शासकहरू भने काकाकुलले चाहिँ चारैतिर पानी नै पानी भएर पनि तिर्खा मेट्न बर्सातको पानी कुरे चाहिँ कताबाट अनुदान आउँछ र खान पाइन्छ भनेर टुलु टुलु हेरेर नेता घुसको कल्पनामा र जनता विकासको आशामा रमाउँदै दिन काट्थे। अन्तत त्यसरी अत्याचारको सीमा बढ्दै गएपछि छिमेकी देशहरूमा भएको आन्दोलनको अनुसरण गर्दै नेपाली युवाहरूले पनि त्यस्तै प्रकारको मुभमेन्ट चलाएर नाम दिए जेनजी आन्दोलन। हो दर्शकवृन्द, त्यही गत भदौ 23 र 24 गतेको आन्दोलनले नै मैले माथि भनेका शासकहरूलाई 28-30 घन्टाको अन्तरालमा ज्यान जोगाउन हेलिकप्टर चढेर भाग्नुपर्ने बनायो। त्यस घटनासँगै सम्पूर्ण नेपालीहरू दोस्रो राणा शासन जस्ता वर्ग ढले। अब देशले कोल्टे फेर्छ, विदेशमा रगत पसिना बगाएका आफ्ना छोराछोरीले अब देशमै काम पाउने भए भन्ने खुसीमा 2-4 दिन उफ्रिए। ऋण नै काटेर भए पनि 1-2 किलो ब्रोइलर कुखुराको मासु र भात आनन्दले खाए। तर जनताको सुख देख्न नसक्ने र आफू छिनभर दुःखको नाम पनि सुन्न नचाहने ती भगौडा नेताहरू एकाएक गर्दै फुत्त फुत्त लुकेको धुलोबाट बाहिर निस्केर फेरि जनताहरूलाई ललकार्न थालेका छन्। जेनजी आन्दोलनबाट अपदस्थ भएका सरकारका मुख्य मुख्य पात्रहरू फेरि कोही गुन्डुतिरबाट त कोही बुढा नीलकण्ठतिरबाट डुक्रन थालेका छन्। लुटेर खाएको झलझली सम्झँदै आर्यघाटतिर जानुपर्ने उमेरका 2-4 जोडी एक आपसमा भेट भएर हनिमुन मनाउने शैलीमा संसद पुनर्स्थापनाको एजेन्डा उठाएर आन्दोलनबाट डढेको न्यायालयको ढोका ढकढकाउन थालेका छन्। आफैले कोटा सिस्टमबाट भर्ना गरेका न्यायालयका न्यायमूर्तिहरू चाहिँ यतिखेर पुराना दलको पक्ष लिने कि नयाँ राता ताताको पक्ष लिने भनेर कानुनको आफआफ्नै हिसाबले व्याख्या गर्ने तयारीमा छन्। सायद अर्को हप्ता यी मुद्दाको फैसलाका विषयमा पनि हामीलाई जानकारी आउने नै छ। आशा गरौँ भदौ 24 पछि हाम्रा न्यायमूर्तिहरू सुध्रिनु भएको छ र फैसला जनताको पक्षमा नै गर्नुहुनेछ। यदि त्यसो नभए फेरि अर्को भयावह स्थिति आउन सक्ने आकलन विज्ञहरूले गरिरहेका छन्। आन्दोलनबाट लखेटिएर तितर बितर भएका पुराना पार्टी पङ्क्तिहरू अहिले फेरि फागुन 21मा चुनाव हुँदैन, हुन दिँदैनौँ आदि आदि भन्दै सरकार र आन्दोलनकारीलाई बचे खुचेको तागत र इज्जतलाई दाउमा राखेर विरोध गर्न थालेका छन्। लाग्छ यसरी उनीहरूलाई ऊर्जाभन्दा बढी स्खलनको मार्गतिर डोराइरहेको छ। हे भगवान, सद्बुद्धि पलाओस् यी सबैको। हामी निष्पक्ष र सर्वसाधारणले भन्ने भनेको भिरमा जाने गोरुलाई राम राम मात्रै हो। अर्कातिर यसरी लठपत्र बनेको देशको स्थितिलाई सम्हाल्न भन्दै बर्खाको च्याउसरी दर्ता भएका पार्टीहरू चाहिँ आफआफ्ना भेकीय, जातीय र वर्गीय मुद्दा लिएर झुन्ड झुन्ड बनी भुरे टाकुरे पार्टी बन्दै गरेको देख्दा चाहिँ कता कता जनताहरूमा फेरि उही लुटेराहरू सत्तामा आउने त होइनन् भन्ने त्रास जागिरहेका बेला आफूलाई वैकल्पिक शक्ति भनेर कोही पार्टी खोली त कोही स्वतन्त्र रूपमै डिजिटल मिडियाको माध्यमबाट उदाएका नवयुवाहरू एक ठाउँमा जम्माउन थालेपछि भने जनता थोरै आशावादी भएका छन्। यो जनता र उनीहरूका लागि पनि एक आपसमा मिल्नुको विकल्प नभएको अवस्थामा यसरी मिल्नु र देश बनाउने कसम खानु पक्कै पनि नेपाल र नेपालीका लागि सुखद सुरुवात हो भन्न सकिन्छ। तर हामी नेपाली पहिलेदेखि नै जुट्नभन्दा फुट्न सिपालु भएको कारणले कहीँ फेरि कुनै आन्तरिक र बाह्य शक्तिको कुप्रभाव र बढ्दो महत्त्वाकांक्षा हाबी भई विषवृक्ष उम्री झाँगिने त होइन भन्ने डर चाहिँ सधैँभरि रहिरहनेछ। किनकि नेपाली पार्टीहरू कसैको विरोध गर्नुपर्दा जुट्ने र सफलता प्राप्तपछि भागभन्डा नमिलेर फुट्ने परम्परा यहाँ निकै हाबी छ। दर्शकवृन्द, यस्ता केही दृष्टान्त यहाँ मैले भन्नु सान्दर्भिक नै हुन्छ होला, त्यसैले यहाँहरूलाई पहिलेदेखिकै एक दुई घटना स्मरण गराउन चाहेँ। जब नेपालमा काङ्ग्रेसको उदय भयो, राजतन्त्रसँग लडेर सफलतापछि बीपी र सुवर्ण शमशेरहरू बाजिए। अर्को कालखण्डमा 36 र 74 भन्दै शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइराला छुट्टिए। एमालेमा ओली र माधवको पानी बाराबार भयो। माओवादीको त झन् के कुरा गर्नु, प्रचण्ड, मोहन वैद्य, विप्लव, बाबुराम सबै आफ्नो पाराले डम्फु बजाउँदै एक्ला एक्लै रम्दै हिँडिरहेका छन्। भगवान पशुपतिनाथसँग सारा नेपालीको प्रार्थना छ, यी अहिले जुटेका र जुट्न लागेका रवि, बालेन, कुलमान, जेन्जी आदिहरूमा चाहिँ यो क्यान्सर नसरोस्, कुनै शक्तिले खेल्न नपाओस्, चिरा नपरोस् र त्यहीँबाट फुटको बिउ नउम्रियोस्। यदि भर्खर जुटेकाहरू पनि पुरानै पार्टीको बिडो धान्न उद्धत भए पुराना शासकले पक्कै पनि कुर्चीमा बस्दा भ्रष्टाचार गरेको, जागिर खाँदा कमिसन खाएको आदि आदिको मुद्दामा तिमीहरू सबैलाई रवि लामिछानेलाई भन्दा कैयौँ गुणा क्रूर र निर्दयी सजाय दिलाउनेमा कुनै कसर बाँकी राख्ने छैनन्। त्यसैले हामी भन्छौँ, तपाईँहरूको यो बेलामा जुट्नु भनेको देश र जनताको पक्षमा मात्र नभई नखु र भद्रगोल जेल पुग्ने बाटो बन्द गर्नु पनि हो। भदौपछि केही टाउके नेताको लोकप्रियता घटेको मात्रै हो, हटेको छैन। यिनीहरूले घुस खाएर सेटिङ गरी भर्ना गरेका विभिन्न निकायका झोले पात्रहरू अहिले पनि सर्वोच्च अदालत, सिंहदरबार, गृह मन्त्रालय र अख्तियारको टङ्गालतिर कालो कोटमा रातो कलम भिरेर नयाँ उदाएका पात्रहरूको के गल्ती भेटिन्छ र ऐन दफा उपदफा धारा उपधारा लगाउन पाइन्छ भनेर ढुकिरहेका छन्, ढोक्सा थापिरहेका छन्। त्यसकारण वैकल्पिक शक्ति बनाउँदाहरूलाई हाम्रो सुझाव र सल्लाह छ, देश र जनताको कुरा बादमा गरौँला, पहिले आफ्नो सुरक्षाको लागि पनि तपाईँहरू एक आपसमा मिल्नै पर्ने बाध्यात्मक अवस्था छ। यदि यो अवस्थालाई नजरअन्दाज गरी आफ्नो स्वार्थ हाबी गराई मिल्न सकेनौ भने तिमीहरू फागुन 21 को चुनावपछि मिल्ने भनेको नखुतिर ठाउँ अलि साँघुरो हुन्छ क्यारे, नुवाकोटतिर नयाँ बन्दै गरेको ठुलो कारागारतिर हुनेमा कुनै शङ्का नै छैन। त्यतिखेर हामी जस्ता स्वतन्त्र विचार राख्ने र खबरदारी गर्नेहरूको वचन गला लाग्ने पक्का पक्की छ। त्यसैले हामी भन्छौँ, शत्रुलाई कहिले कमजोर सोच्नु हुँदैन। स्यालको शिकार गर्न जाँदा बाघको खजाना बोक्नुपर्छ। बालेन, रवि र कुलमान मात्रै मिलेर बाघको शिकार नहुन सक्छ। अझै आह्वान गर्नुहोस्, पूर्वतिर हर्कहरूलाई, पश्चिमतिर गोपी हमालहरूलाई र समेट्नुहोस्। देशका लागि केही गर्छु भन्ने सागर ढकाल, जेन्जीका सबै ग्रुपहरू, निकोलस भुसाल, खगेन्द्र सुनार जस्ता युवाहरू र पार्टीलाई बिर्सनुहोस्। सबैले पुराना दुश्मनी र छोपिदिनुहोस् सबैको दुर्गुण र कमजोरीहरूलाई। भुल्नुहोस् आफ्नो व्यक्तिगत स्वार्थहरूलाई र अघि बढ्नुहोस् देशका लागि। त्यति गर्नुभयो भने 3 करोड जनता तपाईँहरूको पक्षमा शक्तिशाल भएर उभिनेछन्। त्यतिखेर न उत्तरको हावाले तपाईँहरूलाई ढाल्न सक्नेछ, न दक्षिणको नुनिलो पानीले तपाईँहरूलाई गाल्न सक्नेछ। यतिखेर आम जनताहरू ठुलो आशाले तपाईँहरूको मुख ताकिरहेका छन्। हाम्रो अनुरोध छ, यो मौकामा देशको लागि केही गर्नुहोस्, नाम राख्नुहोस्। फेरि तपाईँहरूको विरोधमा जेन्जीका भाइ पुस्ता अल्फा जेनेरेसन उठ्नु पर्यो भने त्यतिखेर बालुवाटारमा हेलिकप्टरको ठाउँमा सब वाहन तयारीमा रहनेछन्। यात्रा हेटौँडा सुपारेटारतिर आर्मी ब्यारेकतिर नभई शङ्ख बजाउँदै सिधै आर्यघाटतिरको हुनेछ। यात्रा कता र कसरी गर्ने भन्ने रोजाइ अब तपाईँहरूकै हातमा छ भन्दै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू केलाउँदै तपाईँहरूमाझ उपस्थित हुने नै छु। हस्त नमस्कार।